कुरा त छ, बनिन्छ पनि होला।
होला, बनिनु पर्छ।
हो नि, यो ग्राउन्डमा आले मैदानमा छाना भएको स्टेडियम राम्रो भएको भए यो दर्शकहरू छतमुनि बसेर यो मैदानमा नानीहरूले खेलेको खेलहरू हेर्दाखेरि कस्तो मजा आउँथ्यो होला है बापुजी? होइन, तपाईँलाई पनि डबल इन्जिनको कुरा थाहा छ?
डबल इन्जिन मात्रै होइन, डबल इन्जिनको सरकार आएपछि नि कतिपय अज्ञानी व्यक्तिहरूले अरूको टाउकोमा अन्डा फुटाएको नि सबै थाहा छ मलाई। ए
आमामा, होइन, तपाईँले त यहाँको सबै खबर पो राख्नु हुँदो रहेछ त हौ।
मलाई सबै थाहा छ। यो देशबाट अङ्ग्रेज भगाउनु, यो देशलाई स्वतन्त्र गराउनु हाम्रा भारतीयहरूले कति यातनाहरू भोगे, कति शहीदहरूले बलिदानहरू दिए, तर आज हामीले सङ्घर्ष गरेर ल्याएको यस स्वतन्त्रलाई दुरुपयोग भएको देख्दा दुःख लागेर आउँछ नि।
तर तल मधेसतिर चाहिँ त्यस्तो भयो, हाम्रो यो पहाडतिर त त्यस्तो भएन नि है बाबुजी?
हो त, यो पहाडमा आएको परिवर्तनलाई साँच्चै म पनि सम्मान जनाउँछु। आज यहाँ हेर त, यो मञ्चमा सबै पार्टीका नेतृत्वहरू छपक्क मिलेर बसिरहेका छन्। मलाई त खुसी लाग्यो।
हो नि बापुजी, मलाई पनि यो 80औं स्वतन्त्रता दिवसको दिनमा हेर्नुहोस् न, मिरिकका सबै दलका नेतृत्वहरू छपक्क मिलेर बसेको देख्दाखेरि त आनन्द लाग्यो। होइन कहाँ बापुजी, पहिला पहिला त एउटा दल अर्को दल भेट्नै नहुने नि, क्वार क्वार र कुरकुर। अहिले हेर्नुहोस् त, यो स्वतन्त्रता दिवसको महत्त्व बुझेर होला हाम्रो मिरिकको नेतृत्वहरूले पनि एकाअर्कामा मेल मिलाप गरेर मैत्री भावमा बसेको छ। मलाई खुब आनन्द लागेको छ। तपाईँले ठिक कुरा गर्नुभयो।
सही हो, यो देशमा नि स्वतन्त्र गराउनमा नि तपाईँको गोर्खाले पनि धेरै योगदान र बलिदानहरू दिएका छन्। तर ती सबैको कुरा गर्नुभन्दा पहिला म वीर गोर्खा शहीद दुर्गा मल्लको बारेमा बताउँदैछु। तिमीसँगै समस्त भारतवासीले सुनुन्।
अब हाम्रा वीर स्वतन्त्र सङ्ग्रामी शहीद दुर्गा मल्ल।
ज्ञानबहादुर आले मैदानमा त स्टेडियम भए त है कस्तो राम्रो हुने थियो।
बनिने कुरा त छ, बनिन्छ पनि होला।
होला, बनिनु पर्छ।
हो नि, यो ग्राउन्डमा आले मैदानमा छाना भएको स्टेडियम राम्रो भएको भए यो दर्शकहरू छतमुनि बसेर यो मैदानमा नानीहरूले खेलेको खेलहरू हेर्दाखेरि कस्तो मजा आउँथ्यो होला है बापुजी?
अब डबल इन्जिनको सरकारले बनाउँछ होला नि।
आमामामा, होइन, तपाईँलाई पनि डबल इन्जिनको कुरा थाहा छ?
डबल इन्जिन मात्रै होइन, डबल इन्जिनको सरकार आएपछि नि कतिपय अज्ञानी व्यक्तिहरूले अरूको टाउकोमा अन्डा फुटाएको नि सबै थाहा छ मलाई। ए
आमामा, होइन, तपाईँले त यहाँको सबै खबर पो राख्नु हुँदो रहेछ त हौ।
मलाई सबै थाहा छ। यो देशबाट अङ्ग्रेज भगाउनु, यो देशलाई स्वतन्त्र गराउनु हाम्रा भारतीयहरूले कति यातनाहरू भोगे, कति शहीदहरूले बलिदानहरू दिए, तर आज हामीले।
सङ्घर्ष गरेर ल्याएको यस स्वतन्त्रलाई दुरुपयोग भएको देख्दा दुःख लागेर आउँछ नि।
तर तल मधेसतिर चाहिँ त्यस्तो भयो, हाम्रो यो पहाडतिर त त्यस्तो भएन नि है त बाबुजी?
हो त, यो पहाडमा आएको परिवर्तनलाई साँच्चै म पनि सम्मान जनाउँछु। आज यहाँ हेर त, यो मञ्चमा सबै पार्टीका नेतृत्वहरू छपक्क मिलेर बसिरहेका छन्। मलाई त खुसी लाग्यो।
हो नि बाबुजी, मलाई पनि यो 80औं स्वतन्त्रता दिवसको दिनमा हेर्नुहोस् न, मिरिकका सबै दलका नेतृत्वहरू छपक्क मिलेर बसेको देख्दाखेरि त आनन्द लाग्यो। हनक्का बापुजी, पहिला पहिला त एउटा दल अर्को दल भेट्नै नहुने नि, क्वार क्वार र कुरकुर। अहिले हेर्नुहोस् त, यो स्वतन्त्रता दिवसको महत्व बुझेर होला हाम्रो मिरिकको नेतृत्वहरूले पनि एकाअर्कामा मेल मिलाप गरेर मैत्री भावमा बसेको छ। मलाई खुब आनन्द लागेको छ। तपाईँले ठिक कुरा गर्नुभयो।
सही हो, यो देशमा नि स्वतन्त्र गराउनमा नि तपाईँको गोर्खाले पनि धेरै योगदान र बलिदानहरू दिएका छन्। तर ती सबैको कुरा गर्नुभन्दा पहिला म वीर गोर्खा शहीद दुर्गा मल्लको बारेमा बताउँदैछु। तिमीसँगै समस्त भारतवासीले सुनुन्।
हेलो। अब हाम्रा वीर स्वतन्त्र सङ्ग्रामी शहीद दुर्गा मल्ल।